छेउ टुप्पोको धप्पु लाउँदै हिँड्छन्, छेउ टुप्पोको धप्पु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि मुख खोज्छन्। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फोरी हो, एका देशको चुरी फोरी हो, एका देशको चुरी फोरी। न त आफै जान्छन् नभने जे मान्छन्, सुखको छैन काम छैन सबै मै हुँ भन्छन्। नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फोरी हो, एका देशको चुरी फोरी हो, एका देशको चुरी फोरी। न त आफै जान्छन् नभने जे मान्छन्, सुखको छैन काम छैन सबै मै हुँ भन्छन्। नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का चुरी फोरी।
के अचम्म भएर अरे यार के भएछ?
हेलो, म धर्मेन्द्र।
I'm busy.
म धर्मेन्द्र है। Nice to meet you.
Thank you.
कति हँसिला रसिला हो। ठिक छ होइन त?
एकदम तपाईँ
यस भेटेर खुसी लाग्यो। यत्रो तौनेरो गाउँमा रहेछ है। के गर्नु म
ल ढिला भइसक्यो, हामी जान्छौँ है।
जाने, बस न एकछिन।
बाई।
बाई।
अरे बकलन्टीहरू के TWA टपर हेरिरहेको हिँड। अरे साला यार कबाब में हड्डी साला, हामी यत्रो सालदेखि लभ गरिरहेछु त आजसम्म हामीले आँख मिलाउन सकेको छैन, यो हात मिलाउने साला बेल जस्तो छ साला, आँख फाँसिदिन्छ
होइन, मैले हात मिलाउँदा उनीहरूलाई केही फरक परेन, तँ कबाडीलाई के फरक पर्यो?
साला। फरक पर्छ भन्छ यार, के फरक पर्छ भन्दा त के TWA टपर हेरेको भन्दैन साला।
उहाँको लभर हो नि त, फरक परेन।
ए उहाँको लभर के थाहा त मलाई?
अब थपाइ छैन, अब मुना हिँड्ने बाटोमा दायाँ बायाँ मात्र तँलाई देखे भने अहिले त दाहिने हात मिलाइरहेछस्, हँ, त्यसले देब्रे हातले भात खाने बनाइदिन्छु, बुझिस् छैन?
हेप हेप कति हेप्छस् हेप। आफूलाई 7.5 दशाले छोएको छ। बाख्रा गोरु कुकुर झिँगालेसम्म हेप्ने दिन आएको छ। नत्र तेरो घाँटीमा समाएर घन्टी बजाउन मैले जानेको थिएँ। दिन पनि कस्तो आयो घाँटी, मुसाले पनि ढाडमा लात हान्ने। अरे यसलाई त म के। ठिक छ ठिक छ।
हे के TWA टपर सोचिरहेको क्या सोचेको? हँ
के होइन, अब यो कहिले यो बाटो पनि हिँड्दिनँ, तिनीहरूसँग हात पनि मिलाउँदिनँ होइन। अब यत्रो ज्यान भएको मान्छेसँग मलाई पनि अलिकति डर लाग्यो होइन, त्यही भएर ल है त।
साला वाइट हाम्रो त मुनालाई हात मिलाउन आएछ साला, हाम्रो जन देखेर पुरा त उसको दिलमा भुचालो आयो, पुरा डरेछ साला। हामी के छ बुझिस् नि अब, हेर साला बक्लान्छ रे, चल।
ओइ ओ थापा, कता यहाँ
के
के छ त हुनेवाला ड्यास ड्यासका पोइन्ट? अब सात गाउँ हल्लाउने थापाले ड्यास ड्याससँग बिहे गर्ने भयो होइन त? ठिकै छ त्यो पनि, जे भए पनि ड्यास ड्याससँग बिहे त हुने भयो नि।
कस्तो रहेछ? के न भन्न बोलायो होइन त अहिले म त
ले ए ले त्यत्तिकै रिसाउँछ, ए त्यत्तिकै रिसाउँछ, ए यो के रिसाएको त्यो अनुहार पनि कालो, रिस पनि कालो।
कालो होइन त, आफूलाई चाहिँ थुपारे थुपारै छ। मलाई पनि त एउटा खोज्या हुन्थ्यो नि, मलाई एउटा खोजेको छ पर्दा हुन्छ।
कुरा त चलाएकै हो नि, हुने नहुने चाहिँदो नचाहिँदो धाक पनि लगाइदिएकै हो।
ओहो, अनि ढाक चाहिँ के लगाएको नि?
अरू के लाउनु नि, सात गाउँ हल्लाउने थापा काजी भनेर नि। जति धाक लगाए पनि सुखको पत्याउँदैन।
खै के हो के हो, कोहीको चाहिँ यहाँ 19 19वटा स्वास्नी, कसको चाहिँ यहाँ हात लगायो सुन्न, म त कुरै नबुझेर।
ए तेरिका के आवेशमा आएको भने तँ पनि ड्यास ड्याससँग बिहे गर्ने, अनि ड्यास ड्याससँग सुहागरात मनाउने, अनि छोरछोरीको नाम पनि ड्यास ड्यास थापा राख्ने भइगयो नि।
हेप न हेप, दशा लगाए बेला गाला बसाए झिँगाले नि चड्क्न हान्छ भन्थे, हो रहेछ नि।
तेरो बिहेको निम्तो कार्ड नै त्यस्तो छ त, ड्यास ड्याससँग हुने शुभ विवाहमा यहाँको उपस्थिति अनिवार्य छ भनेर।
त्यही त बर्बाद भयो नि, ससुरो भएर मात्रै, नत्र त के गर्नु, खसी सम्झेर मारै हान्नु जस्तो छ नि।
मार हान्नुभन्दा अगाडि खसी पर्सन्छन् नि, हो तँ त्यसरी नपर्सी। अब हेर तँ बलिको बोको भइसकिस्। अब केटीको अत्तो पत्तो छैन, कार्ड चाहिँ गाउँभरि फिलिली।
त्यही त बर्बाद भयो नि त यहाँ।
अब हेर बिहे त जसरी पनि गर्नै पर्यो, अब त्यही ड्यास ड्याससँग बिहे गर। म पनि मिलाएर जन्ती आउँला नि त।
त्यो
तर अहिले मलाई हतार छ, म त्यो बिहाडे कहाँ जानला क्या, तै पनि कुरा मिल्छ कि मिलाउनु त खोजिरहेको छु नि त, आश चाहिँ नमार क्या है।
ए हो त है। ल सकभर मिलान है।
है
के अब होइन भने त बर्बादै भयो नि। अब को यो ड्यास ड्यास भने कहाँ खोज्न जानु? तेरी तिमीलाई ससुरो भाउ त।
ओहो, 14 जिल्ला हल्लाउने सुबेदारनीज्यू अनि 7 गाउँ हल्लाउने थापा काजीको चाहिँ नि सासूज्यू।
के भन्न खोजे? पहिला नमस्ते गर अनि कुरा गर्न। के को 7 गाउँ मात्रै? अहिले त हाम्रो ज्वाइँले 7वटा परदेश हल्लाउँछस्, तँलाई थाहा छ? व्रत बोल्दो रहेछ।
त्यही हल्ला भएर होला दुनियाँ चाहिँ अहिले राजनीति किचलो भइरहेछ, कुरा बुझ्नु छैन सुबेदारनी रे।
राजनीति किचलो त तिमीहरू जस्ताले गरेर भएको, बुझिस्? जहिले पनि देशलाई अस्थिरतातिर धकेल्न खोज्नु, अहिले दिउँदैन अनि व्रत बोल्दो रहेछ।
ल ल धेरै नघोच। अनि जखमाले बोको खोज्यो कि खोज्ने कार्य जारी नै छ?
जखमले बोको भेटौँ नभेटौँ तँलाई के मतलब?
खासै मतलब त होइन, तर ज्वाइँको बिहे चाहिँ कहाँबाट? पार्टी प्यालेसबाट कि घरबाट?
जहाँबाट गरे पनि तैँले भुँडी फुट्ने गरी खान पाए भइगयो नि। भुँडी फुट्ने गरी खालास् नि, किन्नु खोजेर।
खानालाई होइन के सुबेदारनीज्यू, अब जनता जानु पर्यो, जनता जाँदाखेरि पुरानो कोट लाएर भएन, नयाँ कोट सिलाउनु पर्यो। अब फेरि 7 गाउँ हल्लाउने, ओहो 7 प्रदेश हल्लाउने ज्वाइँको बिहेमा अब मैले पुरानो कोट लाएर जाँदाखेरि इज्जत जाला, इज्जत त राखिदिनु पर्यो नि।
हेर्न यार, कति नै थापा काजीको इज्जत राख्दै जस्तो कुरा गर्दो रहेछ। तैँले थापा काजीको इज्जत राखिदिने भए आफ्नै साली बिहा गरिदिइहाल्थिस् नि।
त्यो बेला माफी माग्दा भए भइहाल्थ्यो नि त, माफी माग भन्दाखेरि मागेनौ त, के गर्नु त मैले? त्यहाँमाथि मेरो सालीलाई एउटा कार एउटा घर भएको केटो चाहियो नि, तिम्रो ज्वाइँको एउटा घर मात्र छ, कार छैन।
कारै चाहिने,
त्यही कार चाहिने भनेर त यहाँ कुरो नमिलिरह्यो नि। साँच्ची हो सुधार्नेज्यू, बिहा चाहिँ कहिले हो ज्वाइँको?
जुन दिन झ्याइँ झ्याइँ बाजा बज्छ नि त्यही दिन बिहा गरिन्छ, बुझिस्? यस्तासँग के कुरा गर्नु? छट,
जाऊ नि त जाऊ, अब बिहेको लागि उहाँ कसार बटार्न हतार भयो होला, सेल पकाउन हतार भयो होला, गयो भइहाल्यो नि, कसले काँडे तार लाएर रोकिएको छ र यहाँ?
व्रत बोल्दो रहेछ। तँलाई नि डाँडो लगाएर आइज न कसार बटार्न। फेरिमा डल्ल्याँठो व्रत बोल्दो रहेछ, अहिले कुच्याइदिन्छु। अनि
आफू घ्याम्पी चाहिँ मलाई डल्लो ठाउँ भन्ने रहेछ नि। आउँछु खुब कसार बटार्नलाई, जे जे बटार्नुपर्छ मेरै सालीको बिहेमा बटार्छु नि। बडो फुर्ती लाउँदै रहेछ नि यो सुबेदारनी त। आफूलाई उहाँ बटाइको भाले नभेटेर तनाव भएर होला, मलाई थर्काउँदै रहेछ नि बाटामा।
एकादेशको तुरी फुरी, ओ एकादेशको तुरी फुरी।
ब्याडे, ए ब्याडे, ओ ब्याडे।
बिहाडे बिहाडे भनेको छ, फेरि पनि बिहाडे भनेको छ। यिनले अहिले कुचोले हानिदिन्छ नि थाहा हुन्छ। अनि मेरो गाउँभरि त नामै बिगारिदिनु भयो है यिनले।
अब काम अनुसारको नाम त ठिकै छ नि, बोलाउँदा नि कस्तो स्वाद आउँछ ब्याडे।
अहिले मुखा यही कुचो घोचिदिन्छ नि थाहा पाउँछ। बडो जिस्काउन आउँदछ। तिमी कुरुक्क गइहाल्छौ कि यही कुचोले चाहिँ डढाल्न मजाले बर्छौ? हँ, जिस्काउन आउने भएको।
जिस्काउन आएको होइन, तरुनी हो र जिस्काउनलाई। मेरो काम कुरो कहाँ पुग्यो, कहिलेलाई लगन जुरौँ भनेर सोध्न आएको।
लगन जुराउँ? कसको लगन, के को लगन?
ए कस्तो नबुझे जस्तो गरे। मेरो छोरो र तेरो सालीको लगन जुराउने कुरो क्या, जुराइदिउँ जुराइदिउँ।
फेरि घुमाइ फिराइ त्यही कुरा गरेको छ। हेर, म मेरो साली त्यो साँडे बहिनी होला दिँदै दिन्न।
बढ्ता चाहिँ नबोल्ला, साँडे पो भन्दो रहेछ। होइन, कतिन्जेल पाल्छस् यो महँगीमा यो महँगो चामलको भात पारेर तेरो सालीलाई? हो
होइन, म मेरो सालीलाई महँगीको चामल खुवाउँ कि सस्तोको चामल खुवाउँ कि उसिने चामल खुवाउँ कि बासमतीको चामल खुवाउँ कि टाइचिनको खुवाउँ कि पिठो ल्याएर खोले बनाएर खुवाउँ, तिमी ठुसेलाई के मतलब?
अब मतलब गरेन भने तँ रिसाउलास् भनेर नि।
रिसाउन्न रिसाउन्न, खुरुक्क आफ्नो बाटो लाए हुन्छ। अब
अझै एकचोटि राम्रोसँग ठन्डा दिमागले सोच है।
एकचोटि होइन, ती तिनचोटि मैले सोचिसकेको छु, तिम्रो छोरालाई म मेरो साली दिँदै दिन्न। ल जा,
ल ठिक छ, तर तेरो सालीको बिहे त गर्छस् होला नि।
गर्छु नि एक न एक दिन, त्यस्ता कुरा नि सोधिरहनु पर्छ।
अब हेर, अब मेरो छोरामा त तैँले अवगुण देखिस्, तर एउटा केटो छ असाध्यै असल केटो, त्योसँग गरिदिन्छस् त?
ए हो, असल केटा भनेपछि त सोच्नै पर्यो। फोटो ल्याएछ, देखाउ नि त फोटो।
ए फोटै चाहिँदैन नि, तैँले पनि राम्रोसँग चिन्छस् क्या त्यसलाई।
मैले देखिरहेको केटो रे, होइन मेरो सालीको भाग्य चम्काउने को हो त त्यो केटो?
को हुन्थ्यो नि, त्यही सात गाउँ हल्लाउने थापा काजी क्या।
अब आफूले सकेनौ, अब छोराको लागि पनि बुहारी नहुने भइसकेपछि अनि त्यो हाँडीको कुरा लिएर आएको होइन? तिमी खुर्क गइहाल गइहाल भने सुनेनौ?
नरिसा न क्या, अब तेरो सालीको निमित्त थापा त जोडा मिल्दो छ नि, ठिक छ नि थापा?
तिम्रो लागि ठिक होला, तर मेरो सालीको लागि ठिक छैन। खुरुक्क बाटो तताउँछौ कि अहिले यसैले तिम्रो ढाडमा तताउनु परोस्।
ल ल ल, धेरै सन्किन पर्दैन, कस्तो केटालाई दिन्छस् हेरौँ न हामी पनि। मटारे मटारे कन्या राशि होइन, कस्तो सन्क्या मान्छे रहेछ यो गाउँमा, यो जस्तो सन्क्या त को पनि छैन क्या।
है सुन यहाँ, म मेरो सालीलाई नाक कान घाँटी हात खुट्टा भएको ह्यान्डसम केटोलाई चाहिँ नि दिन्छु, कुरा बुझ्यौ? ए भगवान्, दिन्छु त भनी यो सालीले नि मलाई दिनसम्म दुःख दियो। सुहानी माइत यो गाउँभरि चाहिँ नि घर र चाहिँ नि कार भएको केटा भनेर खोजेर हिँड्छ, यस्तो पिलन्दरले आएर मलाई दिनसम्म दुःख दिइरहन्छ, के गर्ने होला?
छिटो आउन। भयो।
बाई भिनाजु।
ओहो, खै त आज एउटा कुरा त बिर्सेछौ तिमीहरूले।
के बिर्स्यो र?
कट्टु। आज त सबैजना प्यान्टमा सजिएका छन्, कट्टु चाहिँ लाउन बिर्स्या हो कि क्या हो?
ए भिनाजु पनि, यो भिनाजुको त जातै नहुने भने, सालीहरूले फेसन गरेको देख्नै नसक्ने।
होइन, कट्टु लगाएर गएको भएदेखि सेल्फी खिच्न पाउँथ्यो, अनि गाउँलेहरू सबैजना लाइनलाई बसेर हेर्न पाउँथे, मजा आउँथ्यो नि।
भिनाजु पनि अब हामीले सेल्फी खिचिरहेको ठाउँमा लुकी लुकी हेर्छन् त त्यसमा हाम्रो के दोष?
कस्तो ओल्ड थिङ के, न्यारो माइन्डेडको पिपलहरू। जाउँ त्यही भन।
ल, मलाई न्यारो माइन्डेड रे, के जमाना आयो यो? सुरुवालमाथि कट्टु लाउने भने यही हो कि क्या हो? यो सालीहरू तरुनी भएपछि तनाव हुँदो रहेछ। ए।
साला हाम्रो पैसा खाएर भाग्ने।
तेरीमा डाका होइन, झुकाउनु पनि कतिसम्म झुकाउने हो? आजै खोजिदिन्छु भोलि खोजिदिन्छु भनेर सात गाउँ हल्लाउनु थापा काजीलाई झुकाउने?
त्यसो नभन्न, म तिम्रै मान्छे त हो नि, खोज्दै त छु।
अब खोज्नु पर्दैन, खुरुक्क नै मेरो 50,000 रुपियाँले त तैँले खोजेको केटी चाहिँदै चाहिँदैन अब।
त्यही त। आहा, मेरो सालीले उहाँ केटा मिलाइदिन्छु भनेर चाहिँ नि 30,000 घपलक्क पारेको छ यसले।
ल हेर त,
सबै कुरो थाहा पाइसकेपछि थापा के बोलिरहेको, ड्याङ ड्याङ मुख पच्किने गरी हानाउने यसलाई।
मुख भस्किने गरेर हान्ने कस्तो कुरा गरेर ल्याउँछ? पहिला तिम्रै सालीले मलाई एउटा काठमाडौँमा घर एउटा कार भएको केटा खोजिदियो भन्यो, अनि खोज्नु पऱ्यो नि त।
खोइ त खोजे अहिलेसम्म पात।
खोज्दै त छु नि, भन्डासाथ कहाँ पाउँछ? पाकिया भात त भन्डासाथ खान पाउँदैन।
बाबु वृद्ध बालक, मसँग पनि त पैसा लिनु भएको छ नि, अनि खोइ त त्यो कर्लीवाली केटी मिलाएको?
त्यही त, मेरो पनि मुना मिलाइदिन्छु भनेर 10,000 खाइसक्यो। खै त मुनालाई मिलाएको? के TWA ट परेर हेरेको।
ओइ कबाडी, के पैसा मागिरहेको?
यसले पैसै दिँदैन, यसलाई त मजाले नरमदेखिको बल निकालेर ड्याङ कि ड्याङ गोदिहालौँ।
कहाँ नारायणदेखिको, नारायण मात्र होइन पस्नीको पनि बल निकालेर पिट्नुपर्छ यसलाई।
होइन होइन, अलि बिस्तारै पिटौँ, फेरि उपचार खर्च बेहोर्नु पर्ला। म त बिस्तारै पिट्छु है।
तँलाई कस्तीमा जस्तो पछान्छु साला।
देखिस् देखिस् यो प्यारे रिस, अब पनि मेरो सालीलाई मिलाउँछु भनेर कमिसन खान्छस्।
अब त मेरो वरिपरि पर्दै नपर, सात गाउँ हल्लाउने थापा काजी हो।
मनालाई मिलान्छु भनेर कमिसन खाने है साला, दे धडाप
ए भयो भयो भयो, अब यसको चेत खुल्यो, अब नपिटौँ, फेरि पिट्दा पिट्दा यो सिल्टीमर होला अनि पुलिस केस पर्छ, फेरि पुलिस थाना जाँदैमा हैरान हुन्छ। जाउँ जाउँ जाउँ।
पुगेर अस्तिमा जस्तो पछार्ने मान्छे।
दुःख पाएँ बालक, दुःख पाइस् तैँले। बाबु बालक, बाबु बालक, मैले त बिस्तारै पिट्छु भनेकै थिएँ अघि, बिस्तारै पिटिया छु है, मदेखि चाहिँ नरिसाउनुहोस्।
चुप लाग भाटे, बिस्तारै पिटे पनि जोरले पिटे पनि पिट्ने त पिट्यो नि यार। तिमीहरूलाई मैले जानेको छु पाख्न, तिमीहरूलाई एक एकको बटुला नलिकन कहाँ छोड्छु र? जा भाटे त पनि
बालक बालक, बरु त्यो कलेरी कपालवाली छ नि, त्यो चाहिँ मिलाऊ है बालक।
जा भाटे, यस्ता कुरा नगर मसँग अब।
एका देशको तुरी फुरी, ओ एका देशको तुरी फुरी।
ओए पासा गनाउनेको
है त्यारी, यस्तो शुद्ध बोल्नु नआउने मान्छेले के बोलेको?
तिम्रै भाषामा कहाँ जान्ला भनेर सोधे नि। अँ साँच्ची त्यो जमदारको साली खोइ कति खोजिसके, भेट्दै भेट्दिनँ, देख्दै देख्दिनँ। कि थापा काजीलाई मिलाइदिइसक्यौ?
कन्या राशि, थापालाई मिलाए पनि नमिलाए पनि तिमीलाई छु मतलब तातो न छारो।
तातो न छारो, मान्छेलाई परिसक्यो गाह्रो। उतातिर मिलेन भनेदेखि यता म छु है भनेर भने होइन मैले, बरु एकचोटि भेट्टा न।
ए भाटे, फुर्सद छैन मेरो, यहाँ मान्छेको कति काम छ।
उस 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 उस, त्यो थापालाई केटी खोज्नु सिवाय तेरो अर्को के काम छ र?
का भाटे, यसले त ठानै रहन्छ, गाउँभरि त्यत्रो हल्ला छ।
हल्ला छ होइन, को खुस्क्यो?
कहाँ खुस्किनु नि, ल यसले त ठानै रहन्छ, गाउँभरि त्यत्रो फुटबल खेल्ने हल्ला छ।
ए त्यहाँ फुटबल सुटबल मलाई मतलब छैन। आफूलाई त त्यो जमदारको साली कहाँ छ त्यसको चासो छ क्या, बरु कहाँ छ त्यो?
जमदारको साली त्यो पनि फुटबल खेल्न आउँछ।
ए फुटबल खेल्न आउँछ?
आउँछ।
त्यसमा त म पनि फुटबल खेल्छु ल।
खेल्न त खेल बुझ, तर आइम्बार भएर खेल, बुझिस्?
अम्पायर भएर? ए पासा, फुटबल चाहिँ कहिले हो?
त्यो त म बुझ्न जाँदैछु है, अब त्यसपछि तँलाई म खबर गरेर ल्याउँछु है।
ल ल ल ल ल, छिटो खबर गरिहाल है मलाई।
ल ल ल ल, म खबर गरेर ल्याउँछु।
भनेपछि एम्पायर त्यो पनि जमदारको सालीको। मट्टारे कन्या राशि फुटबल।
कति समय दिइरहेको के म बुवाले कुराहरू भुत्याउनु खोजेँ?
सधैँ भागेर हिँडेपछि त नसमाते के हो नि त?
त्यो बेड लाखको पैसा फिर्ता गर्दा।
त्यति सजिलो छ नि तैँले भन्ने बित्तिकै बिहान पैसा फिर्ता गर्नलाई।
फिर्ता गरेर मऱ्यो नि त, अझ 15 महिना भइसक्यो, न बाख्राले पाठो ब्याछ न पाडी ब्याछ।
होइन, यसको राङमा के खराबी छ? 23-23 महिना भइसक्यो, न पाडो पाउँछ न पाडी पाउँछ।
ए अब हुँदा हुँदा मेरो भाले, मेरो राँगो, मेरो चाहिँ नि बोकाको मात्रै कमजोरी देख्छौ तिमीहरूले। आफ्नो कुखुरा बाख्रा भैँसीलाई चाहिँ नि सोध्न सकेनौ किन ब्याइनस्, केही गर्न सकिनस् भनेर, केही पुगेन भनेर।
ए हामीले सोध्न साथ भन्छ नि उसले, मलाई यो पुगेन मालिक भनेर।
केही पनि भन्न नसक्ने जनावर किन पाल्या त तिमीहरूले?
अरू कुरा थाहा छैन कि मेरो पैसा फिर्ता दे, नत्र भए तँलाई इन्वार गर्छु।
चल पण्डित जस्तो न्वारन गर्ने पो कुरा गर्छन् त बा। ल यसो गर तिमीहरूले, त्यो तिमीहरूको त्यो जन्तु जनावरहरूलाई एकचोटि हस्पिटल लैजाऊ, त्यहाँ लगेर चाहिँ नि ब्लड टेस्ट गर, एकताल युरिन टेस्ट गर, त्यो के भन्छ दिशा पनि टेस्ट गर, अनि प्रेसर पनि नाप। यस्तो कहिले गरेको छौ तिमीहरूले? पहिला त्यो गरेर ल्याऊ न।
ए त्यो त साँच्ची गरेकै छैन हामीले।
हो पहिला त्यति गरेर आओ, त्यसपछि तिमीहरूको कुखुराले नि चल्ला निकाल्छ, बाख्राले नि पाठी ब्याउँछ, अनि भैँसीले पनि पाडो पाउँछ, त्यसपछि तिमीहरूले बिगौती पनि खान पाउँछ मरा हो। पहिला चाहिँ नि हस्पिटल गएर आउँछ।
त्यही त, अब केही काम नपाएर त्यो बाख्रा जचाउन हस्पिटल जानु पर्यो।
ए मूर्ख माइला, म कसरी सम्झाउँ, अन्डा त्यसै आउँछ त, बाख्रीले पाठा वा पाठी त्यसै पाउँछ त, कसरी सम्झाउँ म तिमीहरूलाई? अरे।
ल ठिक छ, अहिले उसले भन्यो नि एकचोटि मानौ, तर त्यसो गर्दा पनि भएन भने कसरी उचालेर पछार्नु पर्ने, के गर्नुपर्ने हामीलाई पनि थाहा छ। ल अहिलेलाई जाउँ।
जा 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 जा, बल्ल आनन्द भयो। झन्डै मारेको थिएँ नि होइन। यी बुढासाहरूको त्यो भैँसी बाख्रा कुखुरा किन ब्याउँदैन? अनि ब्याट त लगाएकै हो कि मेरै बोका भाले राँगाको त कमजोरी भएन भने के भइरहेको छ? व्यापार गर्दै मुस्किल भयो। ए ब्याडे हजुर, एकचोटि पशु अस्पताल गएर राम्रोसँग चेक जाँच गर्नै पर्यो है। हस्, यता त जानु भएन, अब यता जान्छु।
ल यो वाइन्टिस पनि कताबाट मुन्टेछ फेरि।
नमस्ते जमदार साहब, आराम।
आराम साराम छोड, यो फुटबल खेल्ने ठाउँमा फेरि साइन्टिफिक तरिका सिकाउन आएछ क्या हो?
हत्तेरिका, कस्तो अहिलेसम्म रिस नमरेको भनेको। अब पड्क्यो त पड्क्यो नि, तर हेर्नुहोस् सफा गर्ने तरिका चाहिँ त्यही नै हो।
पुरै खुस्केछ कि क्या हो? म कुरा गर्छु आगराको, तिमी कुरा गर्छ गाग्राको।
हत्तेरिका, हाम्रो टिमले जितिहाल्छ नि, हाम्रो टिम त पुरै फर्ममा छ नि। सबै सुन्यो। धन्यवाद जमदार साहब। कहाँ जानुभएको थियो यत्रो दिनसम्म तपाईँ? अस्ति हान्नुपर्ने तपाईँले मलाई झापड। मेरो कति दिनदेखि बन्द भएको कान खुल्यो, यो खोलाको आवाज पनि सुनिरहेको छु, यता मान्छे बोले पनि सुनेको छु, तपाईँले बोले पनि सुनेको छु। धन्यवाद। तर फुटबल चाहिँ फर्ममा छ, हाम्रै टिमले जित्छ। नमस्कार, म गएँ।
पुरै गएछ नि त। यसलाई त मेन्टल हस्पिटलमै भर्ना गर्नु पर्ला जस्तो। अझ फुटबलमा कति किसिस गर्नुभयो यसले।
छेउ न टुप्पोको धप्पु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धप्पु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि मुख खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फोरी, हो एका देशको चुरी फोरी, हो एका देशको चुरी फोरी।